दर्शकवृन्द नमस्कार। परिसंवादमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको परिसंवाद निजामती सेवा दिवसमा केन्द्रित रहेर हामी यो संवाद तयार पार्दैछौँ। नेपालमा खास गरी निजामती सेवा गठन भएको 6 दशकभन्दा बढी समय भइसकेको छ। विक्रम सम्वत 2013 भदौ महिनाको 22 गते तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य नेतृत्वको सरकारले निजामती सेवा ऐन ल्याएको थियो र यो दिवसका रूपमा मनाउन भने 2062 साल भदौ 22 गतेबाट मात्रै औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको हो। अहिलेको संयोग चाहिँ कस्तो परेको छ भने लुम्बिनी प्रदेश सरकारले निजामती सेवा ऐन ल्याइसकेपछि यो पहिलोपटक यो दिवस मनाउँदैछ। त्यसकारण आज हामी लुम्बिनी प्रदेशमा केन्द्रित रहेर निजामती सेवा दिवसको यो सन्दर्भ पारेर लुम्बिनी प्रदेश सरकारका प्रमुख सचिव बाबुराम अधिकारीज्यूसँग संवाद गर्नेछौँ परिसंवादमा। आउनुहोस्, सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
शुभकामना साटौँ पहिला सबैभन्दा अगाडि निजामती सेवा दिवसको अवसरमा तपाईँ मार्फत समस्त राष्ट्रप्रेममा समर्पित हुनुभएका, राष्ट्रप्रति समर्पित हुनुभएका राष्ट्रसेवक कर्मचारीहरू, निजामती कर्मचारीहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना छ।
धन्यवाद। सर्वप्रथममा यो नेपाल टेलिभिजनको यो कोहलपुर स्टेसनलाई विशेष धन्यवाद दिन चाहन्छु र यो निजामती सेवा दिवस 2082 को उपलक्ष्यमा लुम्बिनी प्रदेशमा कार्यरत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू र यो निजामती सेवालाई विभिन्न प्रकारले योगदान गर्ने सबैमा धेरै धेरै शुभकामना र यसमा योगदान गर्नेलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र देशभरि नै हामी यो भदौ 22 गते निजामती सेवा दिवस मनाउने सन्दर्भमा म नेपाल सरकारको सचिव, अहिले हाल प्रमुख सचिवको रूपमा लुम्बिनी प्रदेशमा कार्यरत विशेष श्रेणीको कर्मचारीको तर्फबाट सबै राष्ट्र सेवा कर्मचारीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सुरुवातमा चाहिँ अहिले अब मैले अघि थोरै भूमिकामा प्रदेश सरकारले निजामती सेवा ऐन जारी गरिसकेपछि पहिलोपटक यो दिवस मनाउँदैछ। एकदम गर्विलो महसुस गर्नुपर्नेछ प्रदेशले, किनभने सङ्घीयता कार्यान्वयन भएको 10 वर्षपछि तपाईँ र म संवाद गरेको अघिल्लो दिन ठ्याक्कै राष्ट्रिय सभाबाट निजामती विधेयक चाहिँ पारित भएको यो समय छ। कस्तो भइराखेको छ यो 10 वर्ष जुन स्थायी सरकार भनिन्छ यो ब्युरोक्रेसीलाई, कानुनको अभाव, सङ्घीयता कार्यान्वयनको एउटा ढोका भनौँ खुड्किलो नै खुलेको जस्तो भयो भनेर टिप्पणीहरू आइरहेका छन्। यहाँलाई चाहिँ कस्तो भइरहेको छ?
धन्यवाद। अब यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यो निजामती सेवाको शर्त सम्बन्धी कानुन, खास गरी यो सङ्घीय प्रणाली लागू भइसकेपछि सङ्घीय निजामती सेवा ऐन समयमा आउनुपर्छ र अब यसले चाहिँ प्रदेश र स्थानीय तहको सेवा शर्त सम्बन्धी कानुनलाई पनि यसले गाइड गर्नुपर्छ, दिशानिर्देश गर्नुपर्छ भन्ने विषय चाहिँ विगतदेखि उठि नै रहेको हो। यो ऐन ल्याउन विविध कारणले अलिकति ढिला भयो, यो आफ्नो ठाउँमा छ, तैपनि अब अहिले प्रक्रिया अगाडि बढिरहेछ। अब सङ्घीय संसदको प्रतिनिधि सभाबाट यो पारित भएर राष्ट्रिय सभामा गइसकेको थियो र अब राष्ट्रिय सभाले पनि हिजै मात्रै पारित गरेको, अब यहाँले नै विषय राख्नुभयो, पारित गरेको भन्ने जानकारीमा आएको छ। अब त्यो चाहिँ फर्केर फेरि प्रतिनिधि सभामा आएर त्यसले चाहिँ कानुन निर्माणको एउटा प्रक्रिया पुरा गर्ला र छिट्टै कार्यान्वयनमा आउला भन्ने अपेक्षा गर्न सकिन्छ।
अब अलिकता कानुनमा हामी एकछिनपछि जाउँला, अहिले हामी अझै विशेष गरी लुम्बिनी प्रदेश केन्द्रित भएर संवाद गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ निजामती सेवालाई किन यो प्रदेश सरकारको मेरुदण्डका रूपमा लिन सकिएन अथवा मेरुदण्डका रूपमा बुझाइ भयो?
अब यो निजामती सेवाको विकल्प छैन, त्यस कारणले अब निजामती सेवालाई राम्रो बनाउने, व्यवस्थित बनाउने कुरामै हामी लाग्नुपर्छ। तर यहाँले इन्डिकेसन गर्न खोज्नुभएको विषय जस्तै अब निजामती सेवालाई जुन स्वरूपमा जनताले, प्रदेशवासीले हेर्न खोजिरहेको थिए, सरकारको एउटा मिररको रूपमा, सरकारको इमेजको रूपमा निजामती सेवालाई हेर्ने गरिन्छ। यहाँले अहिले नै भन्नुभयो निजामती सेवा स्थायी सरकार पनि हो। त्यो अर्थमा निजामती सेवाले जुन एउटा गरिमा, जुन मर्यादा प्राप्त गर्नु पर्थ्यो त्यसमा चाहिँ त्यो लेभलको हुन सकेन भन्ने कुरा चाहिँ अहिले यत्रतत्र आइरहेको विषय छ। त्यस कारणले यसलाई व्यवस्थित गर्ने कुराको विकल्प हामीसँग छैन। तर त्यति हुँदाहुँदै पनि अब यो निजामती सेवालाई राम्ररी अगाडि बढाउनलाई पहिला यससँग सम्बन्धित कानुनको आवश्यकता पर्छ, सेवा शर्त सम्बन्धी कानुन। अब यो सेवा शर्त सम्बन्धी कानुन यहाँले नै भन्नुभयो। अब हाम्रो लुम्बिनी प्रदेशको हकमा कुरा गर्दा प्रदेश निजामती सेवा ऐन र नियमावली हामीले ल्याइसक्यौँ, कार्यान्वयनमा हामी अगाडि बढिरहेका छौँ र इभन त्यो ऐनलाई चाहिँ अरू थप व्यवहारिक बनाउने सन्दर्भमा एकपटक हामीले संशोधन पनि गरिसक्यौँ। प्रदेश निजामती सेवा ऐनमा चाहिँ एउटा पहिलो संशोधन पनि भएको छ। त्यस कारण अब हामी कानुनी रूपमा चाहिँ यसको आधार तयार भइसकेको छ। त्यो कानुनमा टेकेर अब कर्मचारीको नियुक्ति, पदस्थापन, बढुवा, वृत्ति विकास, अब त्यो जनशक्तिको युटिलाइजेसनको पार्टमा चाहिँ आउने दिनमा हामीले अलिकति काम गरेर प्रदेशको निजामती सेवा चाहिँ सक्षम छ, अब यसले चाहिँ राम्ररी प्रदेशलाई हाँक्छ अथवा प्रदेशका विकास व्यवस्थापन सेवा प्रवाह दुवैलाई चाहिँ यसले राम्ररी अगाडि बढाउँछ।
ठ्याक्कै म त्यहीँनिर आउँदै थिएँ सचिवज्यू, जस्तो आम नागरिकहरूले राज्यसँग पाउने पहिलो सम्पर्क बिन्दु प्रायः चाहिँ निजामती सेवा हुन्छ भन्ने आम बुझाइ त्यो हुन पनि त्यही छ, किनभने सेवाको जुनसुकै सेवा लिनका लागि पनि निजामती प्रशासनसँगै जनताको प्रत्यक्ष सम्बन्ध रहन्छ। जनताले अपेक्षा गरे अनुसार गुणस्तरीय सेवा प्रवाहमा लुम्बिनी प्रदेश उभिएको छ। अहिले यो नियमावली बन्नेपछिको अवस्था र त्योभन्दा अगाडिको अवस्थालाई तुलना गरौँ न एकपटक।
अब यो निजामती सेवाका मेजर दुईटा काम हो, एउटा यहाँले भन्नुभएको जस्तै एउटा सेवा प्रवाह, एउटा विकास व्यवस्थापन। अब सेवा प्रवाहमा चाहिँ निजामती सेवाले आफूलाई कसरी उभ्याइरहेको छ भनेर लुम्बिनी प्रदेशको हकमा कुरा गर्दा अब जनताको अपेक्षाको लेभलमा छ भनेर चाहिँ म दाबी गर्दिनँ, तर अब यसमा सुधारका ठाउँहरू पनि छन् र कहिलेकाहीँ चाहिँ फेरि अलिकति र्युमरमा भनौँ न भएको यथार्थताभन्दा फरक खालका सूचनाहरू सामाजिक सञ्जाल लगायतका चिजहरूमा हामीले देख्न पनि सक्छौँ। त्यसैले मैले चाहिँ अब प्रदेशवासीलाई अथवा सबैलाई आग्रह गर्ने एउटा विषय यथार्थमा आधारित भएर पृष्ठपोषण दिउँ, सूचना जारी गरौँ। अब त्यसमा हामी यहाँको राजनैतिक नेतृत्व, मुख्यमन्त्रीज्यू, इभन मेरो लेभलमा अथवा कर्मचारीकै लेभलमा पनि निजामती सेवालाई व्यवस्थित बनाउने अभियानमा हामी जुटिरहेका छौँ। तर अब लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरि अहिले हामी दुई तिनवटा अवस्थाहरूबाट गुजिरहेका छौँ। एउटा कुरा चाहिँ जनशक्तिको सङ्ख्या एकदमै कम छ। अब लुम्बिनी प्रदेशमा जनशक्ति कम हुनुमा दुईवटा तिनवटा कारणहरू छन्। एउटा चाहिँ सुरुमा कर्मचारी समायोजन हुँदाखेरि पनि समायोजन हुने कर्मचारीहरूले धेरैले सङ्घ नै रोजे, प्रदेश धेरैको रोजाइमा परेन। अब प्रदेशमा के हुने हो भविष्य भन्ने हिसाबले अलिकति मान्छेहरू एस्योर्ड हुन सकेनन्। त्यस कारण अटेसम्मका मान्छे सङ्घमै बसे अनि हामी समायोजन हुँदा पनि थोरै मात्रै कर्मचारी प्रदेशले प्राप्त गर्न सक्यौँ। त्यसपछि अब प्रदेशको लोकसेवा आयोगको गठन पनि अलि ढिला भयो। त्यो प्रदेशको लोकसेवा आयोग बनिसकेपछि अनि प्रदेशको विभिन्न दरबन्दीहरू रिक्त भएको पदहरू पूर्तिका लागि लोकसेवा आयोगमा मागको आकृति फारम भरेर पठाउने अनि लोकसेवा आयोगले विज्ञापन गर्ने, त्यसको प्रक्रिया अगाडि बढाउने कुरामा हामी अहिले लागिरहेछौँ। तर अब बिचबिचमा केही मुद्दा मामिलाका कारणले केही विज्ञापनहरू अड्केको पनि छ। त्यो कारणले हामीले लोकसेवाबाट जनशक्ति सिफारिस गरेर जुन समयमा प्राप्त हुनुपर्ने हो त्यो प्राप्त गर्न सकेका छैनौँ। त्यस कारण एउटा ओभरअलमा जनशक्तिको सीमितता छ। अब नेचुरली कर्मचारीको सङ्ख्या कम भएपछि सेवाग्राहीलाई सेवा दिने सन्दर्भमा एउटै मान्छेले धेरैलाई सेवा दिनुपर्ने भएपछि त्यो चाहिँ नेचुरली सेवाग्राहीले खोजेको लेभलको सेवा प्रवाह नहुनु अनौठो होइन। एउटा त्यो पनि कारण हो। अब ओभरअलमा कहिलेकाहीँ कर्मचारीको तर्फबाट गर्नुपर्ने आफ्नो ड्युटी मर्यादामा पनि कतै कहीँ प्लस माइनसका इस्युहरू पनि हुन सक्छन्। कर्मचारीले जुन रूपमा आफूलाई एउटा म चाहिँ सेवा प्रदायक हुँ, म जनताको सेवक हुँ भन्ने हिसाबले आत्मसात गरेर त्यही अनुरूपको व्यवहार देखाउन नसकेका केही उदाहरणहरू पनि छन्। त्यस कारणले अब कर्मचारीहरूले पनि आफूलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ र सेवाग्राहीलेहरूले पनि तथ्यमा आधारित सूचनाहरू दिएर र निजामती सेवाको सत्य तथ्य पिक्चर मात्रै अगाडि ल्याउने गरी सहयोग गरिदिन म सेवाग्राहीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
जस्तो अब हामी अहिले सन्दर्भ यो निजामती सेवा दिवस पर्यो, हामी त्यही सन्दर्भ पारेर तपाईँसँग संवाद गर्दै गर्दा अलिकता निजामती सेवालाई अझ भित्रबाट हेर्ने हो भने अहिले तपाईँले भनि नै सक्नुभयो जनशक्तिको कुरा त एउटा भयो, एउटा पाटो भयो। हाम्रो ठ्याक्कै फिगर चाहिँ के छ लुम्बिनी प्रदेशमा सेवा प्रदायक हजुरहरू होइन, के छ हाम्रो खास?
हाम्रो चाहिँ अहिले तपाईँको 203वटा जति कार्यालय छन् हाम्रो मन्त्रालय, निर्देशनालय र अब जिल्ला स्तरमा रहने प्रदेश सरकारका कार्यालयहरू समेत गरेर हाम्रो कार्यालयको लेयर हेर्दा माथि प्रदेश सरकारको लेयर तहमा चाहिँ मन्त्रालयहरू, त्योभन्दा माथि तल निर्देशनालयहरू र जिल्ला स्तरमा चाहिँ डिभिजन कार्यालयहरू छन्। हाम्रो चाहिँ इकाइ कार्यालयहरू कमै हुन्छ। एउटा वन मन्त्रालय अन्तर्गत चाहिँ वनको सब डिभिजन, वन डिभिजन अन्तर्गतका केही सब डिभिजनहरू छन्, नभए डिभिजन स्तरकै कार्यालयहरू हुन्छ हाम्रो, जिल्ला स्तरमा अफिसहरू हुन्छ। त्यसको सङ्ख्या 203 छ।
ओके,
यो 203वटा कार्यालय सुरुमा चाहिँ सङ्घले हामीलाई प्रदेशको लागि बनाइदिएको संरचनामा यो सङ्ख्या अलिक कम थियो। पछि प्रदेश सरकारको आवश्यकता अनुसार हामीले केही सङ्गठनहरू थप्यौँ, त्यस कारणले यो सङ्गठनको सङ्ख्या अलिकति विस्तार भएको छ। त्यस्तै गरी अब दरबन्दीकै कुरा गर्दाखेरि पनि सुरुमा सङ्घीय सरकारले 4000 समथिङ दरबन्दी प्रदेशका लागि स्वीकृत गरिदिएको थियो। त्यही दरबन्दी लिएर हामीले प्रदेश सरकारको स्थापना गरेर अगाडि बढेका थियौँ। तर पछि प्रदेश सरकारका विभिन्न क्रियाकलापहरू बढ्दै जाँदा त्यो दरबन्दी चाहिँ अलिकति अपुग भएपछि अस्थायी दरबन्दी सिर्जना गरेर झन्डै 1200-1300 दरबन्दीहरू अस्थायी पनि थपिएका छन्।
अपुग भयो।
यसले गर्दाखेरि अहिले हामी झन्डै 5300 जति दरबन्दी सङ्घले सुरुमा सिर्जना गरिदिएको, पछि प्रदेश सरकारले आफै अस्थायी रूपमा सिर्जना गरेका दरबन्दी सहित लिएर अहिले हामी काममा जुटिरहेका छौँ। खास गरी अब तल्लो तहका कार्यालय सहयोगी, ड्राइभर तहका दरबन्दीहरू चाहिँ करारमा हामी सेवा लिने भएको हुनाले त्यो पदपूर्ति छ। तर लोकसेवाको विधि प्रक्रिया पुर्याएर लोकसेवा मार्फत पदपूर्ति हुनुपर्ने पदहरू चाहिँ अहिले पनि थुप्रै रिक्त छन्।
यो रिक्त हुनुमा अहिले मैले भने जस्तै अब केही त लोकसेवाका प्रक्रियाहरू अवरुद्ध भएको छन्, अदालतमा मुद्दा सुद्धा परेर पनि अलिकति रोकिएको छ, त्यसको प्रक्रिया पनि हामी अहिले अगाडि बढाइरहेछौँ। र खास गरी अहिले चाहिँ यहाँलाई मैले इमान्दारीपूर्वक भन्दा प्रदेशवासीले बुझिदिनुपर्ने एउटा विषय चाहिँ जनशक्तिको अलिकति न्यूनता चाहिँ छ। सबै अड्डाहरूमा चाहिँ दरबन्दीहरू अहिले पनि रिक्त छन्। पहिला इन्टेक बढाउने अनि त्यो इन्टेकमा ल्याइसकेपछि चाहिँ त्यो जनशक्तिलाई युटिलाइज गर्ने गरी प्लानिङमा छौँ।
ओके,
अहिले हामीले प्राप्तिमै अलिकति मेहनत गर्दैछौँ।
अब यो जनशक्तिकै प्रसङ्ग आइरहँदा म ठ्याक्क जोडी नै हाल्छु, स्थानीय तहमा जनशक्ति व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई पनि यही बेला जोडाउन सजिलो होला अलि। के कसरी चाहिँ व्यवस्थापन स्थानीय तहसँग भइराखेको छ?
यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हाम्रो लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तहहरू छन्। यी 109वटा स्थानीय तहहरूको जनशक्ति व्यवस्थापनमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका छ। पहिलो कुरा चाहिँ प्रदेशले नै स्थानीय तहको सेवा शर्त सम्बन्धी कानुन तर्जुमा गर्नेमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रदेश सरकारको स्थानीय तहसँगको समन्वयमा प्रदेश सरकारले नै सरकारी विधेयकको रूपमा स्थानीय तहको निजामती सेवा ऐनको मस्यौदा तयार गरेर प्रदेश सभाबाट त्यो कानुन पारित भइसकेको छ। अहिले हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ पनि स्थानीय निजामती सेवा ऐन जारी भएर कार्यान्वयनमा आइसकेको छ र त्यही ऐनको उद्देश्य कार्यान्वयनका लागि ऐनले दिएको अधिकार प्रत्यायोजन गरेर प्रत्यायोजित अधिकार बमोजिम हामी प्रदेश सरकारको निर्णय बमोजिम स्थानीय तहको निजामती सेवा नियमावली पनि हामीले बनाइसक्यौँ। अहिले कार्यान्वयनमा गइसकेको छ। त्यस कारण पहिला कानुन तर्जुमाको हिसाबले हामीले स्थानीय तहलाई सहयोग गरिरहेका छौँ। त्यस्तै गरी उहाँहरूको सङ्गठन र दरबन्दी स्वीकृत गर्ने कुरामा पनि प्रदेश सरकारको भूमिका रहन्छ। त्यसमा चाहिँ कुन स्थानीय तहमा कतिवटा दरबन्दी हुने भन्ने हिसाबले चाहिँ हामीले ओएनएमको एउटा मापदण्ड बनाएर स्थानीय तहलाई उपलब्ध गराउँदैछौँ। त्यो मापदण्डमा टेकेर उहाँहरूले चाहिँ आफूलाई चाहिने सङ्गठन र दरबन्दी प्रस्ताव गरेर प्रदेश सरकारमा पठाउनुहुन्छ अनि हामीले आर्थिक मामिला मन्त्रालयको सहमति लिएर उहाँहरूलाई चाहिँ अगाडि बढ्ने स्वीकृति दिन्छौँ अनि उहाँहरूको चाहिँ स्थानीय तहको सभाबाट, नगरसभाबाट, कार्यपालिकाबाट निर्णय गरेर त्यो कानुनले तोकिएको विधिबाट उहाँहरूले दरबन्दी सृजना गर्नुहुन्छ। त्यसपछि उहाँहरूले त्यो आफ्नो पदपूर्तिका लागि चाहिँ लोकसेवा आयोगमा माग फारम भरेर पठाउनुहुन्छ अनि त्यो इन्टेकको पाटो भयो। त्यस्तै हामीले अन्तर्स्थानीय तह पनि स्थानीय तहहरूको सहमतिमा कर्मचारीहरू सरुवा गरेर अब तिनीहरूको व्यवस्थापन गरेर हरेक हिसाबले स्थानीय तहलाई हामी जनशक्ति व्यवस्थापनमा सहयोग गर्न खोज्दैछौँ र सँगसँगै स्थानीय तहमा कार्यरत कर्मचारीहरूको अभिलेख राख्ने, तिनीहरूको सिट रोल प्रमाणित गर्ने, सङ्केत नम्बर दिने लगायतका स्थानीय तहको जनशक्ति व्यवस्थापनमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका छ।
अहिले पछिल्लो पटक केही प्रदेशहरूमा, यहाँ लुम्बिनीमा के छ यहाँले जानकारी गराइदिनु भयो भने आम दर्शकहरूलाई पनि बुझाइमा अलिकता स्पष्टता आउँछ होला। प्रदेशमा सरुवा भई आएका सङ्घीय कर्मचारीहरूको त्यो बेलामा एक तह वृद्धि भएर आउनुभएकाहरू अहिले पुनः सरुवा भएर अन्त जाँदाखेरि चाहिँ साबिककै तह कायम भएको समस्या लुम्बिनीमा देखियो।
यो चाहिँ यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। कर्मचारी समायोजन ऐनमा चाहिँ तपाईँको दुईवटा व्यवस्थाहरू थियो। त्यहाँ कर्मचारीलाई प्रदेश वा स्थानीय तहमा सब नेसनल लेभलमा जानलाई मोटिभेसन गर्ने उद्देश्यले त्यहाँ दुईवटा प्रावधानहरू राखिएको थियो त्यो कानुनमा। एउटा चाहिँ अब तपाईँको सर्टेन अवधि पुगेकोलाई एक त माथि बढुवा दिने, जस्तै उदाहरणको लागि नासु लेभलको कर्मचारी 5 वर्ष पुरा गरेको छ भने छैठौँ तहको अधिकृत स्तरमा समायोजन गरिदिने एउटा प्रावधान।
बढुवा दिएर
5 वर्ष पुगेका कर्मचारी जसको चाहिँ त्यो न्यूनतम अवधि पुगेको छैन, 5 वर्ष पुगेको छैन, उहाँहरूलाई चाहिँ 2 ग्रेड 2 तलब वृद्धि चाहिँ एउटा इन्सेन्टिभ स्वरूप दिने एउटा व्यवस्था थियो। त्यही व्यवस्था बमोजिम उहाँहरू आउनुभयो। अब आइसकेपछि पछिल्लो दिनमा चाहिँ स्तरवृद्धिको बारेमा, तहवृद्धिको बारेमा त खासै समस्या छ जस्तो मलाई लाग्दैन र यो ग्रेडको विषयमा चाहिँ अलिकति कन्फ्युजन छ। जस्तै कन्फ्युजन के छ तपाईँको भन्दाखेरि 2 ग्रेड जुन एडिसनल कर्मचारीलाई इन्सेन्टिभ स्वरूप दिइयो त्यो ग्रेड चाहिँ त्यही कानुनमा त्यो ग्रेड चाहिँ अन्तिम ग्रेड नाग्ने भयो भने थपेर पनि खान पाइने भनेर पनि लेखिया छ। तर अब त्योको बुझाइमा अलिकति एकरूपता देखिँदैन। अब त्यो 2 ग्रेड चाहिँ थपेर जस्तै उदाहरणको लागि भनौँ न कुनै एउटा तहको 10 ग्रेड म्याक्सिमम थियो, उहाँले साबिकमा समायोजन हुँदाखेरि 6 ग्रेड खाइरहनु भएको थियो, 2 ग्रेड थपियो 8 ग्रेड खानुभयो। अब त्यस्ता कर्मचारीले पनि 10 नागेर 12 खान पाउने कि अथवा भनौँ न कुनै कर्मचारीले चाहिँ 8 ग्रेड 9 ग्रेड खाइरहनु भएको थियो, 2 ग्रेड थप्दा 11 हुने भयो।
11 हुने भयो।
त्यस्तो अवस्थामा उहाँको लागि मात्रै अब अन्तिम ग्रेड नाग्न मिल्ने भन्ने विषयमा चाहिँ केही दुविधाहरू देखिन्छ।
ओके,
त्यसले गर्दाखेरि कर्मचारीको तलबी प्रतिवेदन पारित हुन नसकेको एउटा अवस्था पनि छ। त्यो विषय चाहिँ अब यो सङ्घीय ऐन, समायोजन ऐन चाहिँ सङ्घीय ऐन हो। अब यो कार्यान्वयन गर्ने जिम्मेवार निकाय अब सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, सङ्घीय सरकारसँग यो विषय तपाईँहरूले क्लियर गरिदिनु पर्यो। कर्मचारीले पाउने एक्चुअल ग्रेड के हो, अन्तिम ग्रेड नाग्ने अवस्थाहरू के के हुन्। त्यस कारण यो तलबी प्रतिवेदन पारित गर्नलाई जुन हामीलाई अहिले कन्फ्युज भइरहेको छ त्यो विषय चाहिँ हटाइदिनु पर्यो भनेर हामीले यो पत्राचार हामीले गरेका छौँ।
यो सबैजसो प्रदेशमा यो समस्या रहेछ है।
यो विषयमा छलफल पनि भएको छ। अब
अब त्यसो भए त्यसो भए सङ्घीयतापछि प्रदेश तहमा निजामती सेवाको यो संरचना कार्यप्रणालीमा देखिएका अवसरहरूलाई चाहिँ कसरी हेर्ने?
अब यो पहिला कुरा त एउटा यहाँले भने जस्तै प्रदेशभित्र काम गर्दाखेरि कर्मचारीहरूले सुविधाको हिसाबले चाहिँ बेटर पोजिसन छ सङ्घभन्दा भन्ने लाग्छ मलाई। जस्तै एउटा उदाहरण दिउँ, कुनै एउटा उपसचिव कर्मचारी सङ्घमा हुँदाखेरि शाखा प्रमुख हुन्छ, हाम्रोमा आउँदाखेरि तपाईँको त्यो भनौँ न महाशाखा प्रमुख टाइपको भूमिकामा हुन्छ, उसले सवारीको सुविधा प्राप्त गर्छ, यहाँ इन्धनको सुविधा प्राप्त गर्छ। अब सङ्घीय सरकारमा कार्यरत रहँदाखेरि उपसचिवले मलाई लाग्छ औपचारिक रूपमा इन्धन सुविधा पाउने अथवा गाडी सुविधा पाउने हुँदैन, तर हाम्रो प्रदेश सरकारमा चाहिँ कानुनै बनाएर हामीले मापदण्ड नै बनाएर यति इन्धन पाउने, यति यस्तो सवारी साधन पाउने भन्ने खालको सुविधा पनि हामीले दिएका छौँ, एउटा अब मोटिभेसनको लागि गरिएको छ।
त्यो भनेको मोटिभेसनको लागि। ओके
त्यस्तै अरू भूमिकाको हिसाबले पनि सङ्घमा काम गर्ने उपसचिवले भन्दा यहाँ प्रदेशमा धेरै भूमिका उहाँहरूले प्राप्त गर्नुहुन्छ, भनौँ उहाँहरूको जिम्मेवारी पनि बढी छ, प्रदेशमा कन्सन्ट्रेट भएर काम पनि गर्न पाइन्छ।
ओके।
स्रोत साधनकै हिसाबले पनि प्रदेशमा धेरै नराम्रो अवस्था छ भन्ने मलाई लाग्दैन। अब आफ्नो प्रदेशभरि घुम्नलाई टिएडिएको समस्या हामीसँग छैन, सानोतिनो मिटिङ भत्ताको असुविधा हामी कहाँ छैन। भनौँ न कर्मचारीले साँझ बिहान बसेर काम गर्दाखेरि अब यो खाजा खाने नै समस्या त्यस्तो देखिँदैन। त्यस कारणले प्रदेश सरकारमा काम गर्दा भन्दा सङ्घमा चाहिँ बढी सुविधा छ भन्ने मलाई लाग्दैन। प्रदेशमा राम्रै अपर्च्युनिटी छ। अब एउटै कुरा सङ्घमा कार्यरत कर्मचारीहरू अलि विदेश जाने बढी अवसर पाउनुहुन्छ कि अब त्यो बाहेक अरू हिसाबले चाहिँ प्रदेशको सेवा सुविधा सङ्घको तुलनामा अझ बढी छ, कमजोर छैन भन्ने लाग्छ।
अब अर्को चुनौतीको पाटोलाई पनि केलाउँ। प्रदेशमा निजामती सेवामा राजनैतिक हस्तक्षेप, कर्मचारी अभाव त यहाँले भनि नै सक्नुभयो, स्रोत साधनको कमी जस्ता समस्याहरू बेहोर्नुपर्छ।
अब यस्तो छ, प्रदेशको ओभरअल आर्थिक अवस्था चाहिँ धेरै राम्रो छैन, मैले यहाँलाई इमान्दारीपूर्वक भन्नुपर्छ। किनभने हाम्रो प्रदेशको आय चाहिँ धेरैजसो चार प्रकारका अनुदान सङ्घले जुन हस्तान्तरण गर्ने हो त्यो अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त हुने स्रोत लगायतमै निर्भर छ। अब हाम्रो लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने वार्षिक 4-5 अरब रुपियाँ मात्रै हामीले आन्तरिक आय प्राप्त गर्न सक्छौँ, जबकि हाम्रो 38 अरबको बजेट छ चालु आवकै कुरा गऱ्यो भने, अरू बाँकी चाहिँ हाम्रो सङ्घीय स्रोतमै निर्भर गर्ने हो।
बजेट निर्भर।
त्यो अर्थमा हामीलाई स्रोतको दबाब छ, स्रोतको चाप छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सकभर प्रदेशको चालु खर्चलाई चाहिँ एउटा सीमित दायरामा सीमित गरेर अथवा भनौँ न न्यूनतम कायम गरेर बाँकी बचेको पैसा चाहिँ प्रदेशवासीको उन्नतिमा अथवा भनौँ न प्रदेशका पूर्वाधार निर्माणमा, विकास कार्यमा खर्च गर्नलाई सक्ने गरी हामीले आर्थिक व्यवस्थापन गर्नुपर्छ। हाम्रो समाजमा अब निजामती सेवाको व्यवस्थापनमा अब त्यो व्यवस्थापनमा केही न केही राजनीतिक तहको भूमिका नहुने भन्ने हुँदैन। अब प्रदेशको निजामती सेवाको शर्त सम्बन्धी कानुनले 11औँ तहको कर्मचारीको सरुवा व्यवस्थापन चाहिँ मन्त्री परिषदले गर्छ, त्यो बाहेक अरू पोलिटिकल लेभलको मान्छेलाई कानुनले चिन्दैन। तर हाम्रो समाजै यस्तो छ कि अब हामी कर्मचारी आफैले पनि मन्त्रीज्यूलाई मलाई फलाना ठाउँमा पठाइदिनु पर्यो अथवा यहाँ सरुवा गरिदिनु पर्यो भनेर भन्न जान्छौँ। भन्न गइसकेपछि मन्त्रीज्यूहरूको पनि आफ्नो भोटर हो के हो त्यो कारणले यसलाई यहाँ व्यवस्थापन गरिदिनु पाए हुन्थ्यो भनेर अलिकति पोलिटिकल लेभलमा रुचि देखाउने अथवा सिफारिस गर्ने, उहाँहरूले सही नै गर्नु पर्दैन, उहाँहरूको औपचारिक रोल छैन त्यसमा, उहाँहरूलाई त्यो सेवा शर्त सम्बन्धी कानुनले सरुवा गर्ने भूमिकामा चिन्दैन, तर पनि उहाँहरूले यसो कुरा राख्ने, अब सेयर गर्ने, यसलाई यता व्यवस्थापन गरिदिनु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
ओके, भनसुनको कुरा भनौँ।
भनसुनको कुरा केही न केही चल्छ नै, अब त्यो तपाईँलाई म ढाँटेर पनि फेरि पताउने विषय हुँदैन। तर त्यो कुरामा पोलिटिसियन मात्रै जिम्मेवार छन् चाहिँ म भन्दिनँ, किनभने कर्मचारी हामी नै गएर मन्त्रीज्यूलाई मलाई फलाना ठाउँमा सरुवा गरिदिनु पर्यो भन्ने कुरा चाहिँ हामी कर्मचारीले नै अभ्यास गर्छौँ। जस्तै उदाहरणको लागि कुनै पनि कर्मचारी सरुवाको निम्ति आफ्नो सचिव अथवा प्रमुख सचिवभन्दा पोलिटिसियन कहाँ जानुपर्ने आवश्यकता छैन बाई ल, तर हाम्रा साथीहरू जान्छन्।
ओके।
गएर अब कुरा गरिसकेपछि मन्त्रीज्यूहरूले पनि अब कतिका त आफ्ना निर्वाचन क्षेत्रका भोटर्स नै हुन्छन्, कति के हुन्छ, सोसियल अब्लिगेसन पनि हुन्छ, त्यस कारणले यसलाई यहाँ व्यवस्थापन गरिदिन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ आउँछ। त्यो चाहिँ एउटा तितो सत्य हो।
अब यसलाई चाहिँ दक्षता, जवाबदेहिता र पारदर्शिताको यी कसीमा राखेर प्रदेश सरकारको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यी यावत समस्याहरू जे छन्, प्रयत्नहरू जे जे भइराखेका छन्।
अब अहिले यहाँले भनेको जस्तै भनौँ न प्रदेश सरकारलाई चाहिँ कसरी यो सुशासनयुक्त बनाउने भन्ने सन्दर्भमा अहिलेको वर्तमान मुख्यमन्त्रीज्यू आइसकेपछि एउटा चाहिँ हामीले 5 वर्षे सुशासन सम्बन्धी रणनीति तर्जुमा गरेर कार्यान्वयनमा ल्याइरहेका छौँ। त्यसमा चाहिँ यो सुशासन कायम गर्नलाई के के कामहरू गर्नुपर्ने, कुन कुन निकायको के भूमिका हुने भन्ने इन्डिकेटर सहितको एउटा रणनीति अहिले कार्यान्वयनमा छ। त्यसको सँगसँगै अब हामीले विविध विषयहरूमा चाहिँ कानुन बनाएर, किनभने पहिला यो कानुनको आधार चाहिँदो रहेछ, कानुन तर्जुमामा पनि हामी जुटिरहेका छौँ। त्यस कारणले मैले यहाँलाई चाहिँ इमान्दारीपूर्वक भन्दाखेरि अब अहिले यो पारदर्शिताको हिसाबले, सुशासनको हिसाबले प्रदेश सरकार एकदम पूर्ण छ भनेर दाबी म गर्दिनँ, तर त्यति हुँदाहुँदै पनि ओरिएन्टेसन चाहिँ हाम्रो एकदम पोजिटिभ छ।
सुधारका प्रयत्नहरू भइरहेछन्। ओके।
हामी त्यतातिर उन्मुख छौँ। ल कानुन बनाएर, संस्थागत व्यवस्था गरेर, अब हामीले अनुगमनलाई अलिकति प्रभावकारी बनाएर अब कसरी हुन्छ हामी चाहिँ हाम्रो ओरिएन्टेसन अथवा दिशा चाहिँ सुशासनतर्फ उन्मुख छ र पहिलाको तुलनामा सुधार भइरहेछ भन्ने चाहिँ लाग्छ मलाई।
अब निजामती सेवामा कार्यरत रहनुभएका राष्ट्रसेवक कर्मचारीहरूको मनोबल वृद्धि गर्नका लागि तपाईँहरूका प्रयत्नहरू के छन्? प्रदेशभित्र अथवा स्थानीय तहसँगका मात्रै हामी कुरा गऱ्यौँ भने के के गरिराख्नु भएको छ?
यो कर्मचारीको मोटिभेसन, मनोबलले ओभरअल एफिसियन्सी अथवा ओभरअल डेलिभरीमा प्रत्यक्ष असर गर्ने भएको हुनाले कर्मचारीलाई उत्प्रेरित गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसै कारणले अब हाम्रो पहिला चाहिँ अब यो लुम्बिनी प्रदेशको राजधानी बुटोलमा थियो, बुटोलबाट अब यहाँ दाङमा सरिसकेपछि अलिकति कर्मचारीहरूले अपायक भएको फिल गरेको एउटा अवस्था हामीले पायौँ। त्यो गरिसकेपछि प्रदेश सरकारले दाङमा बस्ने केही कर्मचारीहरूलाई अब मिल्ने हदसम्म इन्सेन्टिभ दिँदै जानुपर्छ भन्ने लाइनमा केही प्रावधानहरू राखिएको छ। जस्तै उदाहरणको लागि अहिले प्रदेश सरकारका सचिवहरूलाई आवासको सुविधा दिइरहेछ। अब पहिला बुटोलमा बस्दा त्यस्तो खालको व्यवस्थाहरू थिएन। त्यस्तै अहिले हामीले चाहिँ पर्यटन काज भनेर कर्मचारीलाई वर्षमा अब 25,000सम्म प्रत्येक कर्मचारीले प्राप्त गर्न सक्ने, एउटा घुम्न मिल्ने अथवा पर्यटकीय स्थलहरूको अवलोकन गर्न सक्ने, परिवारसहित जान सक्ने त्यस्ता व्यवस्थाहरू पनि गरेका छौँ। त्यो लगायत अरू अब कर्मचारीलाई कसरी हुन्छ सकेसम्म उत्प्रेरित गर्ने, काममा लगाउने कुरामा हामी लागिरहेका छौँ। तर अब दुईवटा कुरा, एउटा त अब कर्मचारीले आफू राष्ट्रसेवकको रूपमा नियुक्ति भइसकेपछि जनताले तिरेको करबाट तलब भत्ता प्राप्त गर्ने भइसकेपछि पहिला कुरा उसको कर्तव्यको रूपमा उसले आफ्नो ड्युटी गर्नै पर्छ र सँगसँगै उसलाई चाहिँ अलि बढी त्यसमा लागोस् भन्नको लागि प्रदेश सरकारको स्रोतले
धानेसम्म
धानेसम्म सरी हामीले उहाँहरूलाई चाहिँ सुविधाहरू विस्तार गर्दै लाने पक्षमा चाहिँ प्रदेश सरकार छ। कर्मचारीलाई उत्प्रेरित गर्नुपर्छ, यिनीहरूको मनोबल बढाउनुपर्छ र मात्रै डेलिभरी राम्रो हुन्छ भन्ने रियलाइजेसन चाहिँ राजनैतिक नेतृत्वमा पनि छ र प्रशासनिक लेभलमा पनि छ। हामी त्यसमा लागिरहेछौँ।
यो परिसंवादको हामी लगभग उत्तरार्धतर्फ आइरहँदा अबको यो लुम्बिनी प्रदेशको निजामती सेवामा सुधारका पोइन्टहरू चाहिँ के हुन सक्दछन् अथवा रूपान्तरणको आवश्यकता चाहिँ के देखिन्छ लुम्बिनी प्रदेशमा निजामती सेवातर्फ,
अब यसमा दुई तिन हिसाब
अथवा अबको बाटो भनेर पनि यसलाई भन्न सकिन्छ,
अबको फ्युचर दृष्टिकोण अथवा अबको अगाडिको बाटो चाहिँ कसरी जानु पर्ला मेरो विचारमा, अथवा हामी कसरी जान खोज्दैछौँ भन्दाखेरि पहिला कुरा चाहिँ अहिले मैले प्रसङ्ग उठाइसकेँ, प्रदेश सरकारका सङ्गठनहरूलाई एफिसियन्ट बनाउने, भनौँ धेरै सङ्गठन नखोल्ने, एउटै सङ्गठनबाट बढीभन्दा बढी सेवा दिने अथवा आइटीको प्रयोग गर्ने गरेर सङ्गठनको साइज चाहिँ आकार अलिकति घटाउने र चालु खर्च चाहिँ अलिकति कम गर्ने एउटा प्रयत्नमा छौँ हामी। अहिले मैले यहाँलाई खानेपानीको उदाहरण पनि दिएँ। एउटै अड्डाबाट विभिन्न तहका एउटा अड्डा छ भने त्यही अड्डालाई अख्तियारी दिएर काम गर्ने मोडेल लगायतले हामीले पहिला चाहिँ रिस्ट्रक्चरमा हामी जुटिरहेछौँ। भनेको प्रदेश सरकारका सङ्गठन संरचना मन्त्रालयको सङ्ख्या पनि हुनसक्छ घट्ला भोलि, भनौँ न अब भयो भने घट्ला, त्यो हिसाबले अब निर्देशनालयहरू पनि आवश्यक पर्ने कि नपर्ने भन्ने रिभ्यू हामीले गरिरहेछौँ।
राजनीतिक सहमति भयो भने भन्नुपर्ने भयो त्यसलाई चाहिँ।
त्यस्तै अब सङ्गठनको सङ्ख्या घटेर यसलाई एफिसियन्ट बनाउने प्रयत्न एउटा हाम्रो अगाडि जारी छ। यो 2-3 महिनामा यो काम सक्छौँ, एउटा यो भयो। अनि चुस्त दुरुस्त सङ्गठन संरचना भइसकेपछि त्यसमा जनशक्ति लिने हो। जनशक्ति लिनलाई लोकसेवासँग हामीले समन्वय गरिरहेछौँ। मागको आकृति फारम भर्ने पठाउने लोकसेवासँग समन्वय गरेर पहिला हामी इन्टेक कर्मचारीको सङ्ख्या बढाउँछौँ। रिक्त पद पूर्ति गरिसकेपछि अनि कर्मचारीलाई ट्रेनिङ दिने, तिनलाई मोटिभेट गर्ने, तिनलाई एफिसियन्ट बनाउने पनि हाम्रो कार्यक्रमहरू छ। त्यसमा हामी निरन्तर लागिरहन्छौँ। र त्यसको सँगसँगै अहिले मैले यहाँलाई भनेको जस्तै स्थानीय तहको पनि हामी प्रदेशका कर्मचारीको पनि अभिलेखहरू अद्यावधि गर्ने, सरुवा पदस्थापन बढुवा एउटा मापदण्डमा आधारित बनाएर, तथ्यमा आधारित बनाएर, त्यसलाई निष्पक्ष बनाएर अगाडि बढ्ने गरी अब हामी निजामती सेवाको ओभरअल दक्षता अभिवृद्धि गर्नलाई सङ्गठन संरचना, कानुनी सुधार, कर्मचारीको उत्प्रेरणा वृद्धि गर्ने, त्यसलाई व्यवस्थित गर्ने, मापदण्डमा आधारित बनाउने, तथ्यमा आधारित बनाउने, अभिलेखमा आधारित बनाउने अभियानमा हामी अगाडि बढिरहेछौँ। अबको बाटो त्यतै हो र बिस्तारै अब हामी कार्य सम्पादनलाई, कर्मचारीको एफिसियन्सीलाई, कर्मचारीको दक्षतालाई, कर्मचारीको लिडरसिपलाई, उसको क्वालिटीलाई चाहिँ इन्डिकेटर बनाएर उसले पाउने जिम्मेवारी, उसले पाउने सुविधालाई पनि टाइअप गर्ने प्रयत्न गर्दैछौँ। अब अहिले हामीले पदमा आधारित जनशक्ति व्यवस्थापनमा अहिले जसरी हामी अगाडि बढिरहेछौँ, जस्तै उदाहरणको लागि म सचिव भएपछि 72,000 तलब पाउने, काम गरे पनि पाउने नगरे पनि पाउने जुन अहिलेको पद्धति छ, यसबाट थोरै रूपान्तरण चाहिन्छ र अब कार्य सम्पादनमा आधारित जसले राम्रो काम गर्छ त्यसले बढी सुविधा पाउने, जसले कम काम गर्छ कम सुविधा पाउने, अथवा जसले लिडरसिप क्वालिटी देखाउँछ उसले नेतृत्वदायी पद प्राप्त गर्ने, यो भूमिकामा पनि जिम्मेवारी दिने कुरामा अथवा सुविधा दिने कुरामा चाहिँ पर्फर्मेन्स अथवा उसको क्षमतालाई आधार बनाएर अगाडि जाने गरी त्यो खालका व्यवस्थाहरू हामी सेवा शर्त सम्बन्धी कानुनमै इन्सर्ट गरेर अगाडि बढ्ने प्रयत्न गर्दैछौँ।
अब अहिले लुम्बिनी प्रदेश सरकारको प्रमुख सचिवको जिम्मेवारीमा हुनुहुन्छ, यहाँको दृष्टिकोणमा अहिले पछिल्लो पटक +2 पास गर्ने बित्तिकै बाहिर गइहाल्ने खालको एउटा यो ट्रेन्ड विद्यार्थीहरूमा देखिराखेको छ। अब त्यो युवा जमातलाई चाहिँ त्यो पुस्तालाई निजामती सेवातर्फ आकर्षित गर्नका लागि कस्ता खालका उपायहरू चाहिँ अवलम्बन गर्न जरुरी छ होला आजको यो समयमा?
यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले अध्ययनरत बोर्डिङ स्कुलमा पढेका, आइटीमा राम्रो दक्षता भएका नयाँ भाइ बहिनीहरू निजामती सेवाप्रति आकर्षित भएको देखिँदैन। उनीहरू चाहिँ
कतिपय प्राविधिक पदहरू त लोकसेवाको नतिजा गोरखापत्रमा प्रकाशित हुँदा उत्तीर्ण हुनेको सङ्ख्या 0 भनेर आएको हुन्छ क्या,
त्यो चाहिँ अब त्यो निजामती सेवाप्रतिको उनीहरूको भ्युज अथवा भनौँ न उनीहरूको दृष्टिकोण दुई तिनवटा कुरा रहेछ। एउटा चाहिँ अब लोकसेवा मैले पास गर्न सक्छु र लोकसेवा पास नगरी निजामती सेवामा जान पाइँदैन भन्ने खालको लोकसेवा पास गर्ने कुरा चाहिँ त्यति सहज होइन होला भन्ने एक किसिमको बुझाइ छ ती भाइ बहिनीहरूमा।
बुझाइ पहिल्यै भयो प्रतिको
एउटा त्यो कारण पनि म देख्छु। निजामती सेवाको ओभरअल जुन सुविधाहरू छ त्यो साह्रै आकर्षक छ भन्ने म दाबी गर्दिनँ। यद्यपि जबको स्थायित्व होला, अरू अपर्च्युनिटीहरू के होला, तर हामीले जुन तलब भत्ता सुविधा यहाँ प्राप्त गरिरहेका छौँ अरू मुलुकसँग तुलना गर्दा अलिकति न्यून छ। हाम्रो देशको आर्थिक अवस्थाले पनि हामीलाई धेरै माथि जान दिइरहेको छैन। त्यस कारण केही बच्चाहरूले निजामती सेवामा कति नै सुविधा छ र भन्ने खालको ओरिएन्टेसन पनि बुझाइ पनि देखिन्छ।
बुझाइ पनि होला,
अर्को एउटा यो ट्रेन्ड पनि हो, भनौँ न कल्चर भनौँ न, यसो हेऱ्यो अब माथिल्लो घरको भाइ पनि विदेश गएको छ, तल्लो घरको बहिनी पनि विदेश गएको छ भनेपछि अर्को बिचको घरको अर्को बच्चा पनि म पनि विदेश जाने हो भन्ने सिक्छ।
म किन नजाने त।
तर यहाँ चाहिँ के गर्नु पर्ला मेरो विचारमा भने अब यो सङ्घीय सरकारले पनि कुनै बेला अभ्यासमा ल्याएको थियो। म पनि सामान्य प्रशासन मन्त्रालयमा काम गर्दाखेरि हामीले त्यो कार्यक्रमहरू अगाडि पनि बढाएका थियौँ। पर्सुएसिभ पार्टनरसिप प्रोग्राममा भन्थ्यौँ हामीले त्यो बेलामा। यो भनेको चाहिँ अब यो एकाडेमिक इन्स्टिट्युसनहरूमा गएर निजामती सेवा भनेको के हो, यसमा कसरी छिर्ने, लोकसेवा भनेको के हो, कसरी दिने, कसरी सम्भव छ भन्ने विषयमा भाइ बहिनीहरूलाई अलिकति ओरिएन्टेसन गर्नुपर्छ। मैले चाहिँ एउटा लुम्बिनी प्रदेशका केही स्कुलमा त्यो कार्यक्रम सुरु गरिसकेको छु। उहाँहरूले बोलाएको बेलामा तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूको कुरा त म सुनौँला, तर एक आधा घन्टा मलाई त्यो भाइ बहिनीहरूसँग पनि बस्न दिनुहोस् भनेर मैले उहाँहरूलाई सुरुदेखि नै आफ्नो कुरा पनि भन्ने, म पनि गाउँको एउटा बाख्रा चराएर एसएलसी दिएको मान्छे आज सरकारको सचिव छु, सकिन्छ, सम्भव छ, यसरी यसरी मैले गरेँ, तपाईँहरू पनि सक्नुहुन्छ भन्ने लाइनमा उनीहरूलाई उत्प्रेरित गर्ने, मोटिभेट गर्ने खालको कुरा मैले पनि गर्छु। अब मैले केही स्कुलमा गरेँ होला, त्यो कार्यक्रमलाई चाहिँ अलिकति व्यापक रूपमा विस्तार गरेर अभियानकै रूपमा लगेर हाम्रा क्याम्पसहरूमा +2का भाइ बहिनीहरूलाई स्कुलहरूमा निजामती सेवा भनेको के हो, राष्ट्र सेवा भनेको के हो, यसमा कसरी प्रवेश गर्ने, कसरी सम्भव छ भन्ने हिसाबले बुझाएर उनीहरूको चाहिँ यतातर्फको आकर्षण बढाउने कुरामा चाहिँ हामीले आउने दिनमा अलिकति थप मेहनत गर्नुपर्ने छ।
अभियानकै रूपमा लग्नुपर्छ। जाँदा जाँदै केही छ हाम्रा दर्शकहरूलाई अथवा निजामती सेवामा कार्यरत रहनुभएका राष्ट्र सेवकहरूका लागि सूचना, सन्देश, शुभकामना जाँदा जाँदै केही छ भने प्लिज।
पहिलो कुरा चाहिँ म राष्ट्र सेवक कर्मचारी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने पहिला हाम्रो पेसाको धर्म अथवा मर्म हामीले बुझ्नु पर्यो। हामी पेसैले नै राष्ट्र सेवक हौँ, हाम्रो कामै सेवा हो। हामी व्यवसायी होइनौँ, व्यापारी होइनौँ, हामी पैसा कमाउन अथवा आर्थिक उन्नति गर्न यो निजामती सेवामा प्रवेश गरेकै होइन। त्यस कारण मेरो भूमिका के हो, रोल के हो भनेपछि म पहिला सेवा प्रदान गर्न राष्ट्र सेवामा लागेको मान्छे हुँ भन्ने कुरालाई ओठे भक्तिमा होइन कि बाई हर्ट भनौँ न, हृदयदेखि नै आत्मसात गर्नु पर्यो, आफूलाई त्यो लाइनमा ओरिएन्ट गर्नु पर्यो। त्यो अनि आफूलाई उपलब्ध सेवा सुविधा ग्रहण गर्दै अब बेटर सम्भावनाको लागि प्रयत्न पनि गरिरहनु पर्यो। पहिला आफ्नो ड्युटी गर्नु पर्यो। कर्तव्य गरेपछि अधिकार सिर्जना हुन्छ भन्ने हिसाबले पहिला कर्तव्यमा चाहिँ हामी अरू थप लाग्नुपर्छ, त्यसमा साथीहरूको अलिकति ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहन्छु पहिलो कुरा। र अर्को दोस्रो कुरा चाहिँ प्रदेशवासी अथवा हाम्रा सेवाग्राही महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने निजामती सेवाको बारेमा तथ्यपरक फिडब्याक दिएर यहाँनिर यस्तो सुधार गर्न पाए हुन्थ्यो भन्ने खालका केही विषयहरू छन् भने ती सूचनाहरू सम्भव हुन्छ लिखित रूपमा, अब हुँदैन भने पनि भाषिक रूपमा अथवा भनौँ न कुन माध्यमबाट हुनसक्छ ती सूचनाहरू हामी कहाँ पुर्याइदिएर यो निजामती सेवालाई अलि गरिमायुक्त बनाउन, अझ राम्रो बनाउन अथवा हाम्रा प्रदेशवासीले देशवासीले खोजेको निजामती सेवा बनाउने सिलसिलामा यहाँहरूको पृष्ठपोषण, यहाँहरूको सुझाव हामीले प्राप्त गर्न सकौँ। निजामती सेवाको विकल्प छैन, यसलाई बेटर गर्ने हो, यसलाई सुधार गर्ने हो। निजामती सेवा राम्रो नभइकन विकास व्यवस्थापन पनि राम्रो हुँदैन र सेवा प्रवाह पनि राम्रो हुँदैन। त्यस कारणले देशवासीको प्रदेशवासीको लागि पनि हाम्रा लागि पनि यसलाई चाहिँ उन्नत निजामती सेवा बनाउँदै अगाडि बढाउँ, त्यसको लागि हामी मिलेर काम गरौँ भन्ने आह्वान गर्न चाहन्छु।
हस्, हुन्छ। यो परिसंवाद हाम्रो स्टुडियोसम्म आउनुभयो, निजामती सेवा दिवसका अवसर पारेर हामीले यो संवाद गऱ्यौँ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अवसरका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र पुनः जाँदा जाँदै फेरि एकचोटि निजामती सेवा दिवस 2082 को उपलक्ष्यमा म सबैलाई, सम्बन्धित सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।